दर्शकवृन्द नमस्कार। आज म तपाईलाई 2079 सालको वैशाखमा भएको चुनावमा, स्थानीय तहको चुनावमा धनगढीमा उपमहानगरपालिकामा स्वतन्त्र तर्फका उम्मेद्वार गाेपाल हमालले उम्मेदवारी दिएर विजय भएका थिए र उनी आएपछि यो सहरको खास गरी धनगढी चौराहादेखि अत्तरिया चोकसम्मको बाटोको बारेमा तपाईलाई देखाउन गइरहेको छु। हुन त्यो 6 लेनको बाटो गाेपि हमाल अथवा गाेपाल हमाल आउनुभन्दा अगाडिदेखि नै बन्ने क्रममा थियो र तयारी हुँदै थियो। तर पनि बाटो बनिसक्नु र बाटो बनिसकेपछि त्यसको हेरचाह, रखरखाव र त्यसको सौन्दर्यता बढाउनु चाहिँ नगरपालिकाको काम हुँदो रहेछ। सङ्घीय सरकारको, स्थानीय तहको, प्रदेशको पनि काम हुँदो रहेछ। पहिला यो धनगढी प्रदेशको राजधानी पनि थियो, अब अहिले प्रदेशको राजधानी अहिले त यहाँ छँदैछ, तर पनि सार्ने कुरा छ। र उनी खास गरी गाेपि हमाल अथवा गाेपाल हमाल आएपछि जस्तो काठमाडौँमा बालेन, धरानमा हर्क साम्पाङ, त्यस्तै चाहिँ सुदूरपश्चिमको अब राजधानी चाहिँ धनगढीमा गाेपि हमाल अथवा गाेपाल हमाल आएपछि कस्तो भएछ भनेर मैले तपाईँलाई खालि यो बाटोको दृश्य मात्रै, बाटोको यो हाइवेको धनगढी चौराहादेखि अत्तरियासम्मको मुख्य बाटोको 6 लेनको बाटो हो यो। यसको दृश्य देखाइरहेको छु, तपाईँ देख्न सक्नुहुन्छ। बाटो कति सफा छ, चौडा त छँदैछ, चौडा बाटो पनि सफा छ। ए साइकलको लेन पनि छुट्टै तपाईँ देख्नुहुन्छ। यो छेउमा रहेको यो जुन हरियो सङ्केत भएको यो साइकल चलाउने लेन हो। त्यसै गरी बिचमा अब गाडीहरू सुस्त गतिको अथवा चाहिँ मोटरसाइकल चढ्ने छेउमा र तीव्र गतिको अलि बिचमा यसरी लेनहरू छुट्याइएको छ। र बिचमा फुलहरू जुन डिभाइडर्स भनौँ न, त्यो दुईवटा 6 लेनमा 3-3 लेन छुट्टिने बिचमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ फुलहरू छन्, फुलहरू बिरुवाहरू लगाइएका छन्। र पानी परेको हुनाले यहाँ धुलो पनि केही छैन। देख्नुहुन्छ हरियाली छेउछाउमा खेतहरू कति हरियाली छन्, रुख बिरुवाहरू, बिजुलीको तारहरू सबै मिलाएर व्यवस्थित गरेर सकभर व्यवस्थित पारेर चाहिँ यो सहरलाई सुन्दर बनाउने प्रयास गरिएको छ। व्यक्तिले चाहेमा नहुने केही छैन, इच्छा र अठोट हुनु पर्यो, दृढ इच्छा शक्ति हुनु पर्यो। आखिर गर्ने भनेको राज्यकै स्रोत र साधनको सदुपयोग गर्ने हो। कुनै पनि अब जननिर्वाचित प्रतिनिधिले आफ्नो व्यक्तिगत रूपमा घरबाट ल्याएर अथवा आफ्नो सम्पत्तिबाट चाहिँ यस्ता ठुला संरचना बनाउन सम्भव पनि छैन र बनाउने कुरो पनि रहँदैन। किन भन्दा राज्यको जुन सुविधाहरू छन् जनतालाई दिनको लागि राज्यकै स्रोतबाट बनाउनु पर्छ। तर पनि हामीले कैयौँ वर्ष, धेरै वर्ष हामीले जनप्रतिनिधिहरू देख्यौँ। स्थानीय पहिला निकाय हुँदाखेरि गाउँ विकास समिति, गाउँ पञ्चायत, गाउँ विकास समिति हुँदै अहिले गाउँपालिका आउँदाखेरि र अहिले पनि नेपालमा तपाईँ देख्न सक्नुहुन्छ धेरै सहरहरू छन् र तिनको तुलनामा काठमाडौँ, यो धरान र विशेष गरी चाहिँ सुदूरपश्चिमको राजधानी चाहिँ धनगढी, कैलाली जिल्लाको राजधानी धनगढी, कैलालीको सदरमुकाम पनि र सुदूरपश्चिमको राजधानी पनि धनगढी भएको छ। यसको बाटो तपाईँ हेर्नुहुन्छ, मैले खालि यसमा तपाईँलाई बाटो मात्रै देखाइरहेको छु र वरिपरिका के के दृश्यहरू र कति सफा छ, कस्तो व्यवस्थित छ, साइकल लेन पनि भएको छुट्टै, गाडीहरू आवाजातमा दुर्घटना पनि नहुने, बिचबिचमा जेब्रा क्रसिङहरू यी सबै छन्। यी सबै किन देखाइरहेको छु भन्दाखेरि सङ्घीय सरकारले एउटा बनाइदिन्छ, प्रदेशले पनि त्यसमा केही सहयोग गर्छ र मुख्य गरी स्थानीय जनताको सेवा सुविधा के छ, कसरी छ भन्ने चाहना के छ भन्ने कुरो स्थानीय जनप्रतिनिधिलाई थाहा हुने र उनीहरू नै जनतासँग घुलमिल भएर काम गर्ने भएको हुनाले उनीहरूले चाहेमा र उनीहरूको इच्छा शक्ति, उनीहरूको काम गर्ने शैलीले गर्दा नै यी कुराहरू सम्भव हुन्छन् र यसले गर्दा स्थानीय जनता सबै बाहिरबाट आउने पर्यटक, आगन्तुक सबैलाई नै यसले राम्रो एउटा सन्देश दिन्छ।
छेउछाउमा हरियाली, साइकलको लाइन छुट्टै, अब अलि तीव्र गतिको सवारी साधनलाई छुट्टै, हेभी सवारी साधनलाई छुट्टै, जो गह्रौँ सवारी साधन हुन्छन् त्यसलाई छुट्टै। कुनै ठाउँमा चाहिँ काम अझ भइ पनि रहेको छ, किनभने यहाँनिर यो गेटा अस्पतालको छेउमै पुल बन्दैछ, त्यस कारणले यो डबल अहिले 2 लेन मात्रै छ, यसलाई चाहिँ पुल बनाएपछि यहाँ चाहिँ 4 लेन हुन्छ, बन्दैछ। यो देखाइएको, यो देखिरहेको चाहिँ हजुरको देख्नुहुन्छ तपाईँहरूले, यो गेटा मेडिकल कलेज हो, सुदूरपश्चिमको गेटा मेडिकल कलेजको यो भवनहरू देखिएको छ अलि परबाट, त्यति नजिकबाट अलि सम्भव भएन। यसलाई मेडिकल कलेज बनाउने भनेर चाहिँ अब यसमा भइरहेछ काम। यो पनि बनिसकेपछि निकै विवादमा रह्यो र अहिले अब यसमा पनि काम सुरु भइसकेको छ मेडिकल कलेजको रूपमा। र हामी जब गेटा मेडिकल कलेज कटेर आँखा अस्पताल पनि छेउमै छ, गेटा आँखा अस्पताल। यसरी हामी अब अत्तरियातर्फ नजिक पुग्दैछौँ। तपाईँले भन्नुहोला खालि यसले यो बाटो मात्रै देखायो, केही देखाएन। अहिले कुनै कुनै कुरा चाहिँ एकै चिज मात्रै हेर्न पाउँदा नि आनन्द आउँछ कि मलाई पनि यो बाटो देख्दा निकै आनन्द आयो। कुनै अब यो ठाउँमा चाहिँ तपाईँ फेरि 2 लेन मात्रै देखिएको छ, किनभने यहाँ बाटो अझ बन्दैछ। यो पुल हो, यसरी बाटो कुनै कुनै ठाउँमा त्यो विभिन्न कारणले, पुलहरूको कारणले चाहिँ पुरा काम भइसकेको छैन। यता फेरि अब चाक्लो बाटो आइसक्यो। हामी लगभग अब अत्तरिया पुग्न 1-2 किलोमिटर बाँकी छ। हामी अहिले पाठो पेट्रोल पम्पको नजिक आइपुगेका छौँ। यसरी जनप्रतिनिधिले चाहेमा र सबैले मिलेर, जनता र जनप्रतिनिधि मिलेर काम गरेमा चाहिँ यस्ता बाटाघाटाहरू जो अत्यावश्यक हुन् सवारी साधनको लागि, आवाजातको लागि नभई नहुने हुन्, विकासको पूर्वाधार हुन्। हामी अब लगभग अत्तरिया पुग्ने आँट्यौँ, अत्तरिया चोक नजिक पुग्न आँटेका छौँ। यसरी धनगढी चौरा अथवा अत्तरियादेखि धनगढी चौरा अथवा भन्सार, हाम्रो मोहना पुलको भन्सारसम्म गौरीफन्टा जाने बाटोसम्म पनि यस्तै बाटो भएको हुनाले निकै यहाँका स्थानीय जनताहरूलाई सबैलाई निकै सुविधा भएको छ।